हेलो हेलो साथी हो, एउटा गाना गाएर म जानी नजानी भए पनि एउटा गाना गाएर म नाचेर देखाइदिन्छु है साथीहरू। नाच्नु जान्दैन, त्यत्तिकै गीत भन्छु है साथीहरू, सुनेर साथ दिनु होला। हस्। मेरो भन्ने कोही छैन, पराई बसेको छु म देश तराई तारा खसेको। घुमाउने फुलबारी माया बसेको। हे घुमाउने फुलबारी माया बसेको। नमस्ते है। तर गीत गाउन जानेर स्वर भएर त्यस्तो गीत गाएको होइन, म त्यत्तिकै गाएको मात्र हो साथी है। अब यसले यो गीत किन गाउँछ भन्नुभएको होला है। तर यो गीत किन भन्दाखेरि यो मेरो अब बचपन भनौँ या मेरो बालो दिन भनौँ, अब मेरो बुढाले मलाई लगेको दिन हो है। यस्तो गीत थियो कि मलाई लाँदाखेरि यो गीत थियो। त्यही भएर यो गीतलाई साह्रै मन पार्छु मैले। र यो गीत बार बार मैले किन दोहोऱ्याउँछु भन्दाखेरि मैले त्यो दिनमा कस्तो भएको थिएँ भनेर मलाई आफै याद आउँछ। त्यो भएर मैले यो गीत गाउँछु के साथीहरू, गलत नसोचिदिनु होला। र यो गलत सोच्ने कुरो पनि होइन। यो हाम्रो भाग्यमा है, यो पुम्पुरोभित्र हाम्रो यो खोपडीमा के लेखिदिएका छन् भावीले है। तर भावीले लेख्छन् भन्छन्, तर यो भावीले लेखेको या मान्छेले लेखेको कसैले देखेको छैन, कुन चिजले आएर लेखेको भन्ने। यहाँ कसले लेखिदिएछ भन्दा छालाले छेकेछ। अब यहाँ कसले देख्छ र है, कसैले देखिएको छैन। यहाँ कसले लेख्न आएको थियो हाम्रो यो निधारमा, यो पुम्पुरोमा भन्ने अब हामीलाई थाहा छैन साथी होइन। र कसैले पनि अब लेखेर गएको, लेख्न आएको कसैले देखेछ र? देखेको छैन। भनेपछि साथी हो, कसै साथीहरूले नराम्रो नसोचिदिनु होला र नराम्रो नगरिदिनु होला कहिल्यै पनि है। र म हाँस्छु, बोल्छु, सबैलाई हँसाउने पनि हो, अब हाँस्ने पनि हो, नाच्ने पनि हो है। तर जानेको त्यस्तो छैन खासै है। म त्यस्तो जानेर महामारी ऊ भएर गरेको कुरो पनि होइन साथी हो। तर जानी नजानी भए पनि म नाच्छु र गाउँछु, आफैलाई रमाइलो लाग्छ। एक्लै घरमा बच्चा स्कुल जाँदाखेरि त्यो समयमा म भिडियो गराएर आफै नाच्ने, त्यत्तिकै गुनगुनाउने गर्ने। अनि टिकटक आएपछि त अब टिकटक जहिले नचाछ, गुनगुनाउने गराएछ, मैले गाउन पनि पर्दैन है। तर उसैले गाइदिएछ, नाच्न पाइएछ। म सम्मान गर्छु टिकटकवालेलाई है, यो टिकटक चलाउनेलाई पनि म बेसरी मान्छु, सम्मान गर्छु। र यो हुन्न त भने मान्छेहरू कति बिमारी हुन्थे, कति रोगी हुन्थे है। तर यो टिकटक कम्पनीवालालाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र बिग्रिने बिग्रेका पनि छन्, सप्रिने सप्रिएका पनि छन् है। तर सबै बिग्रिने पनि हुँदैनन्, सबै सप्रिने पनि हुँदैनन्। कोही बिग्रेका पनि हुन्छन्, कोही सप्रिएको पनि हुन्छन्। र यो कुरोबाट कसैको राम्रो काम पनि बनेको छ र कसैको बिग्रेको पनि छ है। तर सप्रियाको सप्रियाको मात्र पनि म भन्दैन कसैको। भनेपछि साथीहरू, नराम्रो कमेन्टमा नलेखिदिनु होला, मलाई नराम्रो गलत मनले नसोचिदिनु होला। तर हाँस्न बोल्न दाजुभाइ दिदीबहिनीको एउटा हुन्छ नि त, दाजुभाइको सङ्गतले दिदीबहिनीको सङ्गतले बोल्न हुन्छ र बोल्न नि हाँस्न नि हुन्छ। तर नराम्रो नसोच्नु होला, नराम्रो नबोलिदिनु होला भन्न चाहन्छु साथीभाइहरूलाई है। कहिल्यै पनि मसित हाँसी मजाक गरेर जो मान्छे जो पनि हो, दाजुभाइ दिदीबहिनीहरू मजाक गरेर हाँस्नुहुन्छ र हाँस्छौँ है, हाँस्छु कि म आफै। अब यसलाई नराम्रो नसोचिदिनु होला भन्न चाहन्छु। साथी हो, म नाच्छु। अब दिनमा तिनवटा चारवटा भिडियो पनि हाल्छु क्या मैले, नहाल्ने होइन, म हाल्छु। अब एउटै हाले पनि त्यत्तिकै, अब दुईवटा हाले पनि त्यत्तिकै, तिनवटा हाले पनि त्यत्तिकै। अब कमेन्ट दिनेले दिया छन्, नदिनेले दिया छैनन्। अब के भन्ने, अब सबैले अब दिन्छन् भन्नु छैन के अरे। धेरै लामो भयो भिडियो र फुल भिडियो हेरिदिनु होला, like, comment, share, copy link गरिदिनु होला। र हजुरहरूलाई पनि म गरिदिन्छु, तर हजुरहरूले मलाई गरे छैन नभन्नु होला, तर गर्छु। हजुरकोमा ढिलै भए पनि म आउँछु। सबैकोमा म पुग्न सकेको छैन होला साथी हो। युट्युबका साथीहरू र टिकटकका साथीहरू, फेसबुकका साथीहरूलाई म धेरै सम्मान गर्न चाहन्छु। मेरो तर्फदेखि सबै साथीहरूलाई म सम्मान गर्न चाहन्छु। बाई साथी हो, धेरै लामो भयो भिडियो भनेर फुल भिडियो हेरिदिनु होला र अधुरो नहेरिदिनु होला भन्न चाहन्छु। बाई।